नमस्ते, म रमेश पाण्डे, गुराँस खबर .com आफ्नै कार्यक्रम विशेष संवादमा आज तपाईँहरू हुनुहुन्छ। आज म विशेष गरी समाजसेवामा लाग्ने जयन्ती थापा, जो दैलेख जन्मिनुभयो र रुकुममा उहाँको विवाह भयो, त्यसपछि उहाँ अमेरिका जानुभयो। अमेरिका गइसकेपछि उहाँले नेपालमा हरेक ठाउँमा सामाजिक कामहरू, जो अनाथ बालबालिका छन्, जो असहायहरू छन्, उनीहरूलाई सहयोग गर्दै आउनुभयो। तर कुरो आज फरक छ। उहाँको छोरी 8 वर्षको उमेर हुँदासम्म नेपालमै हुनुहुन्थ्यो। त्यसपछि अमेरिका बुवा सुनिल चन्दसँग र आमा जयन्ती थापा चन्दसँग अमेरिका जानुभयो र आज उनी जयन्ती थापाकी छोरी हामीसँग हुनुहुन्छ, सुजन चन्द। उहाँ नेपाल किन आउनुभयो र नेपाल आएर के गर्नुभयो, यी विषयमा हामी आज कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनु न।
अब मेरो नाम अब सुजन चन्द हो। म अहिले सेकेन्ड इयर ब्याचलर्समा छु कलेजमा। अनि म अब त्यही हो हजुरले भनेको जस्तै अब यहाँ बिदामा, कलेजको बिदा थियो, त्यही भएर अब आएको।
तपाईँ सानो उमेर हुँदा, 8 वर्षको हुँदा जुन बेला तपाईँलाई कतिपय कुराहरू त अहिले पनि मानस पटलमा, दिमागमा त्यो ठाउँहरू, तपाईँ जन्मिएको ठाउँ याद आउँछ?
हजुर आउँछ नि यहाँ यो सुर्खेत, त्यही भएर सुर्खेतको नै माया लाग्छ। त्यो सानो 8 वर्षसम्म धेरै जसो हुर्केको भाइ बहिनीहरूसँग, अङ्कल आन्टीका छोराछोरीहरूसँग, भाइ बहिनीसँग सबैभन्दा सम्बन्ध राम्रो त अब सुर्खेतमै नै भयो, त्यही भएर आउँछ याद।
तपाईँ 8 वर्षको उमेरमा जाँदाखेरिका साथी सङ्गीहरूसँग भेट भयो नेपाल आएपछि?
साथीहरूसँग एक दुईवटासँग चाहिँ कुरा भयो, त्यो सानैदेखि हुर्केको साथीहरूसँग, तर अब अरूहरू साथी त अब आफ्नै बाटो, अब त्यति लामो वर्ष ग्याप भयो।
त्यो तपाईँसँग सँगै हुर्केका साथीहरूले चिन्नुभयो त?
चिन्नु हजुर कुराकानी त भइरहेको थियो नि।
अहिले जुन हाम्रो नेटको सामाजिक सञ्जालले गर्दाखेरि नजिक बनाइरहेछ।
हजुर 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 हजुर।
तपाईँ योभन्दा अगाडि कहिले आउनुभएको थियो नेपाल?
म योभन्दा अगाडि 6 वर्ष आएको थिएँ नेपाल।
6 वर्ष अगाडि।
हजुर।
तपाईँ 6 वर्ष पछाडि नेपाल आउँदाको भ्रमण कस्तो रह्यो?
भ्रमण त अब राम्रै भयो, किनकि त्यो 6 वर्ष आउँदाखेरि त धेरै ठाउँ घुमिएन, यही सुर्खेतमा नै परिवारसँग भयो धेरै जसो। अब योपालि आएको बेला चाहिँ आफ्नो घर पनि गयो रुकुम, अनि ठाउँ ठाउँ पनि भेट भयो नेपालको अब चिनिने ठाउँ मुस्ताङ, पोखरा यताउता।
घुम्नुभयो?
हजुर
जस्तो तपाईँ अमेरिकामा हुर्केको मान्छे, त्यहाँको सेवा सुविधाहरू धेरै छ।
हजुर।
नेपाल घुमिरहँदाखेरि कस्तो लाग्यो? उता नै ठिक जस्तो लाग्यो कि नेपालमै चाहिँ रहेछ राम्रो, हरेक चिजहरू यहाँ चाहिँ राम्रो रहेछ, कस्तो लाग्यो तपाईँलाई?
अब नेपालको झन् माया बढ्यो।
झन् बढ्यो।
हजुर किनकि अब माया गर्ने मान्छेहरू नै अब यहीँ हुनुहुन्छ, परिवार सबै, अनि जति जे भने नि अब 8 वर्षसम्म यहीँ हुर्केपछि यहाँको समाज पनि अलिकति चिनिएको नै हो, त्यही भएर मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन।
जस्तो आमा जयन्ती थापाले विभिन्न ठाउँमा सहयोग गर्नुभएको थियो, त्यो त तपाईँलाई पनि थाहा होला।
हजुर हजुर
किन त्यो सहयोग गरेको ठाउँबाट जानुभयो, आमाले को कसलाई सहयोग गर्नुभएको रहेछ, त्यहाँ सहयोग लिनेहरूको प्रतिक्रिया लिनुभयो, कस्तो पाउनुभयो?
हजुर। मम्मीले सहयोग गरेको ठाउँ त धेरै हो, तर म चाहिँ अहिले अब भेट्न सकेको चाहिँ अब जाजरकोटमा, पदमपुरमा अनि रुकुममा।
ए, जाजरकोट, पदमपुर, रुकुम चाहिँ मम्मीले गरेको ठाउँमा जानुभयो।
हजुर।
तपाईँले पनि आमाको सिको गर्दै अगाडि बढ्दै समाजसेवा चाहिँ ठाउँ ठाउँमा गर्नुभयो भन्ने कुरा आयो, कहाँ कहाँ गर्नुभयो, के गर्नुभयो?
त्यही त्यो जाजरकोटमा त्यो अब त्यो आमा बाबु नभएको बच्चा बच्चीहरूलाई अलिकति अब त्यही त्यो आश्रम भन्छ नि, त्यही अब घरमा अब तिनीहरूलाई खाना अनि यताउता सहयोग गर्यो, पढ्ने अब कापी कलम। अनि रुकुममा चाहिँ अब त्यो बच्चा बच्चीहरूको अब त्यो त्यस्तै अब आमा बा भएको पनि अनि कुनै नभएको पनि अब त्यो सहयोग नपाउनेहरूको बच्चा बच्चीको लागि अनि पढाइको लागि मुख्य अब कापी कलम अनि अलिकति पैसा। अनि यहीँ यो सुर्खेतको पदमपुरमा पनि त्यो स्कुलमा मम्मीले सहयोग गरिराख्नुहुन्छ, अनि म पनि गएर त्यहीँ अलिकति त्यही कापी कलम।
जस्तो यो सहयोग गर्ने कुराहरू जस्तो मम्मीले आफ्नै खर्चले गर्नुहुन्छ, जस्तो तपाईँको आमाले आफ्नै खर्चले गर्नुहुन्छ या कतै डोनेसन उठाउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर नै मम्मीले अहिलेसम्म डोनेसन गर्नुभएको होइन, यो उहाँको आफ्नै मनको आफ्नै अलिकति भएर पनि बचाएर पनि मम्मी अब सहयोग त अलिअलि पनि हो, तर मैले आएर देखेँ नि त्यो अलिअलि सहयोगले पनि कति प्रभाव र कति चेन्ज ल्याउँदो रहेछ मान्छे त्यो सानो बच्चा बच्चीहरूको जिन्दगीमा।
जस्तो हुन्छ नि, मैले कापी दिएँ, कलम दिएँ, उनीहरू अति खुसी भए होला नि, के तपाईँले केही दिँदा त्यस्तो के देख्नुभयो तपाईँले त्यस्तो?
अब साँच्चै भनौँ भने अब त्यो कापी कलम त अब एउटा पढ्ने विद्यार्थीको लागि त अब हुन्छ नि एउटा सामान्य कुरा हो नि भन्नाले त्यो त हुनु नै पर्यो नि। त्यही भएर त्यो देखेँ कि जब त्यो सबै बच्चा चाहिँहरूको लागि त्यति कापी कलमको लागि नि पैसा छैन भनेपछि त्यो मनमा त अलिकति आफूलाई पनि अब म पनि विद्यार्थी नै हो नि, अब अलिकति दुःख त भइहाल्छ। अनि त्यही त्यो सानो सहयोग हो, तर त्यहीमा पनि तिनीहरूले त्यही त कापी कलमबाट कहाँ कहाँ पुग्नेछन् यताउता भनेर सोच्दाखेरि चाहिँ अब मनमा आफूलाई पनि लाग्यो नि, अब मैले पनि अब अझै नै यस्तै नै हेल्प गर्नुपर्छ, त्यो थोरै अलिकति सहयोग भए पनि। हजुर।
जस्तो त्यो आमालाई, हजुरको मम्मीलाई यो सहयोग गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट जाग्यो? कहिलेकाहीँ कुरा हुन्छ मम्मीसँग, कसरी सुरु गर्नुभएछ
मम्मी भन्छन् त्यही अब आफ्नै मम्मीको बारेमा धेरै बयान गर्नु पनि अर्कै लाग्छ, तर सानैदेखि मेरो मम्मीको मन चाहिँ जस ठुलो नै छ अब भन्नाले जस उहाँ हजुर सेवामा चाहिँ मम्मी अगाडि नै भइसिन्छ।
सेवा गर्नुपर्छ भन्ने?
अनि त्यो अब मम्मीले सोध्छ्यो अब अलिकति पैसा त सम्पत्ति त जोसँग पनि छ नि, अब त्यो अलिकति आफ्नो सम्पत्तिबाट अब के अलिकति लगेर अब अरूहरूलाई के हुन्छ भनेर मम्मीले त्यहीबाट नै पठाउन सुरु गर्छ। अनि त्यो सानो सानो ठाउँमा गर्दाखेरि अब हजुरहरूले पनि पिकअप गर्नुभयो, यता समाजसेवी गरेको, अनि त्यही माथि झन् थप्यो।
त्यस्तो हजुरको आमालाई हजुरको बाबाको कतिको साथ छ यो काममा?
हजुर छ नि, किनकि अब उहाँ अब दुवैजना त एउटा टिम हो नि, पार्टनरसिप हो, बिहे गरेको हुनुहुन्छ। अब बाबालाई अब यस्तो काममा कसले अब नराम्रो भन्ने र, अब यो त यो सहयोग गरेको काममा बाबाले पनि साथ दिइसिन्छ नि।
जस्तो तपाईँ आफू जन्मेको भूमि हो यो, यसमा यहाँ कस्तो परिवर्तन भयो हुन्थ्यो, नयाँ योजनाहरू हुन्छ नि तपाईँहरू उहाँ बसिरहँदाखेरि मेरो भूमिमा यस्तो भयो हुन्थ्यो, परिवर्तन कस्तो र कस्तो सोच्नु भएको छ तपाईँले?
हजुर। यहाँ चाहिँ एउटा कुरा चाहिँ म त्यो 6 वर्ष अगाडि आउँदाखेरि पनि जस नोट गरेको, अहिले पनि नोट गरेको, अनि सानोमा हुर्किँदाखेरि पनि देखिरहेको कुरा हो कि यहाँ धेरै मान्छे अरूहरूको लागि धेरै मानवता छैन, धेरै जस्तो हुन्छ नि त्यो आफ्नो बारेमा नै सोच्ने जस्तो समाज छ। अनि आफूभन्दा तलकोलाई अलिकति हेपेर बोल्ने कि त सहयोग गर्न आफ्नो मात्रै सम्पत्ति बढाउने, अरूलाई दिन अब धेरै त्यति चासो नगर्ने। अनि त्यो अब एक किसिमको मान्छेले एकअर्कालाई धेरै आदर गरेको भए कि त एकअर्का हुन्छ नि एक किसिमको मानवता अलिकति बढी देखाएको भए अब केही चेन्ज त हुन्थ्यो।
जस्तो तपाईँ अमेरिकामा हुर्किरहनु भयो, त्यहाँ त हामी सुन्छौँ कता कता समाचार, जब बच्चा हुर्किन्छ, जब एउटा पढाइको लेभल सिद्ध्याउँछ, त्यसपछि अभिभावकले उसको लागि सम्पत्ति कमाउनु पर्दैन।
हजुर हजुर हजुर।
जस्तो हाम्रो यहाँ त चलन छ, जस्तो छोरालाई छोरीलाई भन्ने सम्पत्ति जुटाउने, जुन तपाईँले भन्नुभयो कसको धेरै सम्पत्ति हुने भन्ने छ, त्यहाँ के छ तपाईँको? जस्तो तपाईँ पढाइ सक्दा बित्तिकै बुवा आमाको सम्पत्तिमै आश गर्नुहुन्छ या उहाँहरूकै चाहिँ व्यवसाय या उहाँहरूकै काममा जिम्मेवारी हुन्छ या तपाईँहरू अलग गर्नुपर्ने त्यहाँ के छ?
त्यहाँको त पुरै त्यो इन्टरडिपेन्डेन्ट सोसाइटी भन्नाले मान्छेहरू त्यहाँको उमेर हुन्छ 18 वर्षमा ठुलो मान्छे मानिन्छ। 18 वर्षमा धेरै जसोको सानैदेखि थाहा हुन्छ कि 18 वर्षपछि अब आफ्नो जिम्मा आफूले नै लाउनुपर्छ भनेर। त्यहाँ यहाँको जस्तै अब हुन्छ नि घरमा अब छोरा ल्याउने, छोरा राख्ने, छोराले बुहारी, अनि त्यही अनुसार त्यो त्यहाँ हुन्न, त्यो परिवारमा त्यति डिपेन्ड हुने त्यो कोहीले पनि सोच्दैन, आफूले नै गर्ने, आफूले नै आफ्नो पाइला आफै टेक्ने
अरूले जस्तो बुवाले कमाएको सम्पत्ति या दाइले कमाएको सम्पत्तिमा मैले पाउँछु भन्ने भन्दा पनि आफू डिपेन्ड।
त्यस्तो छ। त्यस्तो हजुर आफ्नै आफूले आफ्नो खुट्टा अब आफै टेक्ने।
जस्तो यो बालबालिकाहरूमा अभिभावकको भूमिका हुन्छ नि, जस्तो मेरो बच्चा सफल हुनलाई, जस्तो आज जयन्ती थापाको चाहिँ एउटा कामको प्रेरणाले गर्दा तपाईँ पनि त्यही काममा हात हाल्दै हुनुहुन्छ सानो उमेरदेखि।
हजुर हजुर।
यो अभिभावकले बालबालिकाप्रति खेल्ने भूमिका कस्तो हुन्छ? यो जस्तो कस्तो बाआमाले जस्तो सिकाउने संस्कार हुन्छ नि, यो कस्तो सिकाउँदाखेरि नेपालमा एक थरीको चाहिँ जस्तो बुवा आमाको संस्कारलाई लिएर या चाहिँ आफूमा डिपेन्ड हुने, जस्तो अमेरिकाको कुरा गर्नुभयो, जस्तो तपाईँ 18 वर्ष पुगिसकेपछि परिपक्व एउटा चाहिँ उमेर पुगेको मान्छे मानिन्छ, त्यो मान्छेले आफ्नो सेल्फ डिसिसन आफै गर्नुपर्छ, बा आमाको या दाजुभाइको विश्वास गर्नु पर्दैन भने जस्तो त्यो गराउनलाई नेपालमा अभिभावकको कतिको जिम्मेवारी छ? अभिभावकले के गर्नुपर्छ यहाँ?
अभिभावक भन्नाले आमाबाले अब सानैदेखि अब जिम्मेवारी दिनु पऱ्यो नि अब छोराछोरीलाई, जस्तो सानो सानोतिनो जिम्मेवारी भए पनि अनि त्यही त्यो अब सानैदेखि सिकेपछि पो अब एक्कासी अब ठुलो भएपछि अब कहीँ जान सक्छन्, केही गर्न सक्छन्, केही बुझ्छन् कि आफूले पनि केही गर्नुपर्छ भनेर।
बुवाहरूले
यहाँ अब सानैदेखि अब त्यो अब हुन्छ नि त्यो छोरा मान्छेलाई अब त्यो मत्ताउने, अनि त्यो सानो अब त्यो छोरीहरूलाई चाहिँ यही सिकाउने कि कहाँ बाहिर गएर बुहारी हुनुपर्छ यता भनेर, त्यो दुईतिर मात्रै गयो क्या यहाँको सोच हुन्छ नि त्यो आफै आफै पढ्ने आफै कमाउने त्यस्तोतिर चाहिँ धेरै भएन। त्यो सिकाउने मोड चाहिँ दुईवटा फरक भयो केटा र केटीको लागि।
फरक भयो।
हजुरको लागि
यहाँ चाहिँ छोरा भए कमाउनुपर्छ, छोरी त बुहारी भएर जानुपर्छ, यतिभन्दा अरू शिक्षा खासै दिएर देखिएन।
त्यही हो, त्यही हो।
जस्तो तपाईँले भनिरहँदा 18 वर्षको उमेर आउँदै रहँदाखेरि मलाई जिज्ञासा सोध्न मन लाग्यो, तपाईँ 18 वर्ष उमेरपछि अमेरिकामा चाहिँ आफै चाहिँ गर्नुपर्छ, आफ्नो लागि आफैले कमाउनुपर्छ भन्नलाई त्यो सानो उमेरदेखि कस्तो शिक्षा दिइन्छ?
हजुर।
त्यो एउटा शिक्षा त पक्कै आउँछ होला नि, जस्तो तिमी यसरी बन्दै जाने है भने त्यो खालको कस्तो शिक्षा हुन्छ त्यहाँको
त्यहाँको अब शिक्षा भन्दा नि धेरै जसो अब म मेरो आफ्नो साथीहरूलाई नै हेर्थेँ त्यहाँ। अब जे भए नि मम्मी ड्याडी त यहीँ हुर्किछु नि, त्यही भएर उहाँले त अब साथ त दिइराखिन्छ। अब कमाउन पनि म पनि आफै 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 नै कहिलेकाहीँ काम गरेँ कमाउँछु, अलिकति साथ त दिन्छु। तर आफ्नो साथीहरूको हेर्थेँ, त्यो तिनीहरूलाई धेरै जसो अब 18 वर्ष भएपछि नि मेरो साथीहरू घर छोडेर हिँड्ने क्या, त्यो हुन्छ नि आमा बुवासँग छुट्टै। म चाहिँ अब अलिकति आमा बुवासँग नै बस्छु अहिलेसम्म पढ्दाखेरि पनि। अनि त्यो साथीहरूको हेरेर, तिनीहरूको आमा बुवा हेरेर अब त्यो किनकि साथीहरूले पनि आफ्नो आमा बुवाहरूले त्यही कुरा गरेको देखेँ नि, अब 18 वर्ष सानैदेखि नै अब अलिकति छुट्टिएको देखेर त्यो साथीहरूमा पनि त्यो सिकाउने नै नपनि तिनीहरूलाई थाहा छ समाज कस्तो छ भनेर, त्यो कुनै अटोमेटिक।
अटोमेटिक? जस्तो तपाईँले त्यो भनिरहँदाखेरि नेपालमा बुवा आमालाई आश्रममा राख्ने भन्ने तपाईँलाई थाहा छ है?
हजुर अँ, हजुर अँ।
राख्छन् नि कस्तो कोही मान्छेहरूले बुवा आमालाई वृद्धाश्रममा राखे, त्यही आश्रममा पनि कतै तपाईँको मम्मीले सहयोग गर्नुभयो होला, त्यो कल्चर ढल्किन्न उहाँ? त्यस्तो हुन्छ हुन्न? जस्तो बुवा आमालाई चटक्क 18 वर्ष छोडेर जाँदाखेरि त पछि बुढेसकालमा हेर्ने हुन्छ हुन्न? त्यस्तो के हुन्छ?
धेरै जसो त्यहाँ पनि एउटा सिनियर सिटिजन होमिङ भन्ने हुन्छ, त्यहाँ त्यो बुढो मान्छेहरूको लागि एउटा छुट्टै हाउसिङ छ। धेरै जसो अब त्यहीँ नै जान्छन्, त्यो राख्नुभन्दा पनि त्यो आफ्नै चोइसले त्यहाँ जान्छन्।
आफ्नो चोइसले त्यो हाउसिङमा जान्छन्, त्यहाँ सुविधाहरू सबै हुन्छ,
हजुर अँ, हजुर हजुर। यहाँको जस्तै त्यो लगेर छोडिदिने होइन, त्यहाँ त अब छुट्टै किसिमको सुविधा हुन्छ नि अब, किनकि अब आफ्नो परिवार भएपछि त्यहाँ फोकस धेरै आमा बालाई त्यही दिन्न, त्यही भएर त्यही नर्सहरू यताउता त्यही भएको ठाउँमा नै आफ्नो चोइसले जान्छन्।
त्यहाँ आफ्नो चोइसले जान्छन्।
हजुर
तपाईँलाई एक्लै जस्तो हाम्रो समाजमा छ नि यो छोरीलाई त एक्लै छोड्न हुन्न होइन, अब यहाँबाट यति टाढा, तपाईँ त अमेरिकाबाट यहाँ आउनुभयो एक्लै,
हजुर। त्यो त अब आफ्नो छोरा छोरीप्रति अब विश्वास नभएपछि होला नि। अब मेरो मम्मी ड्याडीलाई थाहा छ म कस्तो छु के हो यता भनेर, मेरो अब पुरै विश्वास भएर त पठाइछ, नत्र कहाँ पठाउनु नि।
जस्तो हाम्रो छ कि छोरी सुरक्षित हुन्न, यहाँबाट नेपालमा जाँदा पनि साथी लिएर जा है त भन्ने खालको संस्कार छ नि त।
हजुर
यो संस्कारलाई तपाईँ के भन्नुहुन्छ? यो जस्तो छोरीहरूलाई चाहिँ अहिले पनि के छ भने एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि नाइ छोरी तिमी एक्लै जानुहुन्न, कोही साथी लिएर जाऊ भन्ने परम्परा अहिले पनि नेपालमा छ। तपाईँ हजुरआमासँग सँगै हिँडिरहनु भन्दा हजुरआमाले पनि भन्नुहुन्छ होला यस्तो छ है नानी, यस्तो छ यहाँ त भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँको कुरा?
हजुर। अब त्यो आमा बुवालाई नि गाली गर्नु भएन, आफ्नो छोरीको त्यो सुरक्षाको लागि नै भन्नुभयो, किनकि हामीलाई थाहा छ यहाँ धेरै जसो महिलाको माथि त कति धेरै भइरहेको हुन्छ नि क्राइमहरू, अलिकति धेरै टाढा गयो भने के नराम्रो हुने भइरहेको हुन्छ, न्युजमा आइरहेको हुन्छ। त्यही भएर अब आमा बुवालाई पनि म गाली गर्दैन कि हुन्छ नि छोराछोरीलाई त्यसरी छुट्याउनु भयो भनेर। अब तर त्यो फोकस त्यहाँ जानु पऱ्यो कि त्यस्तो डर किन आयो, किनकि अब धेरै जसो बाहिर अर्का छोराहरूले धेरै जसो केटाहरूले नै त्यस्तो अब क्राइम गर्छन्। अब मलाई लाग्छ कि त्यो रुटमा नै जानुपर्छ भनेर, किनकि उता आउँदाखेरि चाहिँ धेरै जसो मेरो मम्मी ड्याडी डराइछन्, तर यहाँ आउँदाखेरि अब थाहा छ नि यहाँको अब यहाँ त क्राइम रेट्स त अब केटीहरूमा हुने त धेरै नै छ नि, त्यही भएर त्यही।
5 क्लास पढेर टपक्क बुवा मम्मीले अमेरिका लिएर जानुभयो, त्यहाँ तपाईँ क्लास जोइन हुँदा यहाँको पढाइ त्यहाँको पढाइमा फरक के पाउनुभयो?
हजुर। फरक चाहिँ सबैभन्दा केला भन्दाखेरि अब यहाँ चाहिँ अब सानोमा अब अलिकति गल्ती गऱ्यो भने अब हान्थ्यो नि त्यहाँ, तर त्यहाँ चाहिँ अब विद्यार्थीलाई छुन पनि नपाइने भन्नाले त्यो एक किसिमको फोर्स्ड अब हुन्छ नि, त्यो पनिसमेन्ट चाहिँ हुँदा नि हुँदैन, बरु पोजिटिभ हुन्छ नि, पोजिटिभ टाइप अफ त्यो मोटिभेसन क्या। जस्तै अब यहाँ अब होमवर्क नगरेपछि हान्छन्, अब हान्ने हुन्थ्यो नि, त्यहाँ चाहिँ होमवर्क गऱ्यो भने एक्स्ट्रा केही दिने क्या, त्यो नराम्रोलाई त्यो सजाइदिनुभन्दा राम्रोलाई झन् के भन्ने।
एउटा उपहार जस्तो दिने, जस्तो होमवर्कै गरेन भने के छ त्यहाँ पनिसमेन्ट हुन्छ या हुन्न, के हुन्छ?
हजुर होमवर्कै गऱ्यो भने पनिसमेन्ट चाहिँ अब त्यो मार्क अफ हुन्छ, तर हुन्छ नि हान्ने सान्ने गाली साली त्यस्तो त गर्नु नै पाइन्न त्यो अब।
केही पनि गर्न पाइन्न,
हजुर त्यही त भने त अब त्यो इन्टरडिपेन्डेन्ट सोसाइटी क्या, त्यो आफूले घाटा गऱ्यो भने आफूलाई नै हुने हो घाटा, त्यो तिम्रो नै मार्क्स तल हुने हो, तर त्यो जबरजस्ती त गर्न पाएन नि हान्ने यताउता नै, छुन पनि पाइन्न त्यहाँ।
पिट्न, बच्चा बच्चालाई गाली गर्ने केही गर्न पाएन। पढाइ त्यस तपाईँले यहाँबाट त्यहाँ जाँदा त्यो देखिरहँदाखेरि अब टिचरले यहाँ के भन्नुहुन्छ सरहरूले, अब त मैले जे गरे पनि हुन्छ होला भन्ने त भयो होला नि मनमा। जस्तो यहाँ तपाईँले गाली गरेको या टिचरले ए पढ है पढ है होमवर्क गरेनौ पख तिमीलाई मैले जानेको छु बुवा मम्मीलाई भनिदिन्छु भन्ने एउटा त एक थरीको भनौँ न विद्यार्थीमा भनौँ न त्रास जुन थियो नि, त्यहाँ तपाईँले नपाउँदाखेरि त अब यहाँ त सजिलो रहेछ पढ्न जस्तो लाग्यो कि के लाग्यो त्यो पहिले सुरु?
न अब टिचरहरूले केही नभने नि मम्मी ड्याडीले त भन्छ नि घरमा, त्यही भएर अब सावधान चाहिँ भइराख्नु पऱ्यो।
सावधान भइरहन्थ्यो, तर टिचरले चाहिँ केही नभन्ने।
नाइ, केही त्यस्तो भन्नु पाएन, बरु राम्रो गऱ्यो भने झन् उपहार मिल्ने कि त्यस्तै शब्दहरू जस राम्रो गऱ्यो भनेर झन्।
त्यो उमेर छ कि स्कुल लेभल या कलेज लेभल जानुभयो तपाईँ त? कलेज लेभल पनि त्यही, कलेज लेभल पनि त्यही हो
कलेज लेभलमा झन् इन्टरडिपेन्डेन्ट, त्यो टिचरहरू त्यो क्लासमा आयो कि नआयो केही भन्नु पनि पाइँदैन, सब आफ्नै जिम्मामा हो क्या। त्यहाँको सोसाइटी नै सब अब आफूले तिमी क्लास नआएपछि त्यो त तिम्रो घाटा हो, त्यो टिचरले आउने हो पढाउने हो आफ्नो काम गर्ने हो, तिमी विद्यार्थी आफ्नो काम आएर पढ्ने हो, त्यही हो।
भनेपछि टिचरले आइसकेपछि किन आएनौ, के कारणले आएनौ केही पनि सोधिनँ।
हजुर, त्यो भन्न नै त्यस्तो हुन्न, कलेजमा झन् चासो हुन्न।
तपाईँको अहिले खासै के बिदा भयो? एक महिना जति बिदा भएर आएँ भन्नुभयो नि,
त्यहाँ विन्टर ब्रेक हो, जस्तै 2.5 महिना बिदा हुन्छ कलेजले, अब गर्मीको बिदा दिन्छ, चिसोको बिदा, अब यो चिसोको बिदामा आएँ।
तपाईँ चिसोको बिदा आउनु, गर्मीमा कति महिना
हजुर, गर्मीमा 3 महिना, चिसोमा 1.5 महिना।
बिदा दिन्छ?
हजुर हजुर।
त्यो बेला तपाईँ नेपाल घुम्न आउनुभयो, त्यो म ऐपछि चाहिँ घुम्न आउन पाउनु,
अब अरूपछि त अब स्कुलमा हुन्छ, त्यही भएर मिल्दैन।
त्यो छुट्टी जस्तो यहाँ जस्तो दुई दिन घुमेर आउँछु भन्न पाइएन, त्यो आफैलाई स्वयं घाटा छ, यहाँ जस्तो छैन।
नायो। हजुर
जस्तो हाम्रो यहाँ चाहिँ के छ भने अलिकति ठुलो क्लासमा गइसकेपछि ट्युसन पढ्नुपर्छ, एक्स्ट्रा क्लास लिनुपर्छ भन्ने जुन चलन छ त्यहाँ के छ?
हजुर। त्यहाँ अब ट्युसन भन्ने चाहिँ स्कुलबाट पनि त्यस्तो केही दिन्न, त्यो अब आफै अब आफू अलिकति कमजोर कुनै अब सब्जेक्टमा कमजोर लाग्यो भने त्यो आफूले नै व्यवस्था मिलाउने स्कुल बाहिर, स्कुलले चाहिँ त्यस्तो केही गर्दैन एक्स्ट्रा।
जस्तो स्कुल बाहिर जस्तो यहाँ त थुप्रो ठाउँमा ट्युसन सेन्टरहरू खुल्या हुन्छ नि, जस्तो स्कुलभन्दा अझ राम्रो पढाइ हुन्छ त्यहाँ ट्युसनमा गएपछि भन्ने हुन्छ, त्यहाँ त्यस्तो खालको कलेजहरू क्लासहरू या चाहिँ लिने हुन्छ।
हजुर हजुर। अँ हुन्छ, टुररहरू त त्यहाँ पनि हुन्छ। अब त्यो एक्स्ट्रा हेल्प चाहियो भने कि त त्यस्तै अब एउटा त्यो पुरै अब डिपार्टमेन्ट नै हुन्छ कि त नत्र भए एउटा मान्छेलाई पनि बोलाए हुन्छ घरमै त्यही हेल्प गर्नुलाई, त्यहाँ छ सुविधा।
जस्तो त्यहाँ होस्टेल बस्ने चलन हुन्छ नि यहाँ जस्तो
त्यहाँ होस्टेल हुन्छ, तर त्यहाँ चाहिँ डोर्म भनिन्छ, अनि धेरै जसो डोर्महरू चाहिँ कलेजमा मात्रै हो।
स्कुल लेभलमा हुन्न।
नाइ।
जस्तो अन्तमा तपाईँ जस्तो छोरी अमेरिका गएर पढेर नेपालमा तपाईँ घुमिराख्नुभयो, यसपटक अलि बढी घुम्न पाएँ भन्नुभयो पहिलेको भन्दा।
हजुर हजुर
जस्तो कर्णाली विकटता छ, राज्यबाट धेरै पछाडि परेको ठाउँ हो, यहाँका किशोरीहरूको बालविवाह हुन्छ।
हजुर
बालविवाह भनेको 20 वर्षभन्दा मुनि, जस्तो तपाईँको उहाँ 18 वर्षदेखि माथिकोलाई परिपक्व मान्छ भने नेपालमा 20 वर्षदेखि माथिकोलाई परिपक्व मान्ने एउटा हाम्रो संविधानमै छ।
हजुर
तर 20 वर्ष अघि मुनि नै बिहा गर्ने चलन भनौँ बालविवाह हुन्छ, त्यो चलन भन्दा बालविवाह गर्ने चलन कता कता गाउँघरमा अझै पनि छ। ती किशोरीहरूमा शिक्षाको कमी हुने, पढाइको कमी हुने र उनीहरू घरेलु हिंसा भनेको उनीहरू घरबाट चाहिँ परिवारबाट चाहिँ उनीहरू दबिनुपर्ने हुन्छ।
हजुर
त्यस्ता किशोरीहरू जस्तो तपाईँ जस्तो विदेशमा बसिरहँदाखेरिको अनुभव र तपाईँले यहाँ घुमिरहँदाखेरि देखेको भोगाइलाई, जस्तो तपाईँका साथीहरू पनि हुनुहोला कतिपय होइन, यो के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब बालविवाह त अब त्यो नराम्रो नै भन्छु, अब कसले राम्रो भन्ने हो र त्यो। अनि सबैभन्दा त्यही हो त्यो पढाइ, किनकि मान्छेहरूले त्यो नसिकेपछि नथाहा पाएपछि कसरी भन्न सक्ने कि यो गलत हो कि यो सही हो भनेर। त्यही भएर म त्यो पढाइ पढ्ने नै भन्छु, बरु आफ्नो त्यो पढाइ सकाऊ, किनकि पढाइ सकेपछि अब आफ्नो दिमागमा भएको कुरा त अब कसले लग्न सक्छ र, त्यो पछि आफ्नो नै एक किसिमको शक्ति हो, अनि त्यसले नै आफ्नो पाइतालामा उभिएर अनि केही गर्न सकिन्छ।
हस्, सबैलाई धन्यवाद।
हजुर नमस्ते।
हस् त आजको कार्यक्रम कस्तो लाग्यो? मसँग आज समाजसेवी जयन्ती थापाकी छोरी सुजन चन्द हुनुहुन्थ्यो। उहाँ सानैमा अमेरिका गइसकेपछि नेपाल दुई पटक आउनुभयो र यसपटक आफ्नो मम्मीले गरेको सामाजिक काम हेर्न र गर्ने मौका पाउनुभयो। उहाँले आफै पनि सहयोग गर्नुभएको छ। उहाँले भने जस्तै कर्णालीमा किशोरीहरू शिक्षित हुनुपर्छ। शिक्षित भएपछि सबै कुरा आफूले बुझिसकेपछि सबै कुराहरूमा सबै अधिकारहरू लिन सकिन्छ भन्नुभएको छ। वास्तवमा शिक्षित परिवार नै यो देशको गहना हो। हस् त, म रमेश पाण्डे बिदा हुन्छु। नमस्ते।